यो विधान संशोधन गर्नुपर्छ भनेर एउटा समिति बनाएको छ। त्यो समितिको प्रथम उपाध्यक्ष नेतृत्वमा बनाएको छ र त्यो विषय हामीले प्रस्ताव लानलाई लगभग रेडी छ। तर त्यो लानुभन्दा अगाडि तपाईँहरूको विषयमा पनि छलफल चाहिँ गर्ने गरी चाहिँ हामीले सम्बन्ध भोलि पर्सि नै प्रथम उपाध्यक्ष अलिक व्यस्त भयो भने चुनावको प्रक्रियामा सबै काम गर्नुपर्ने भएन नभएर चाहिँ उहाँले बोलाउनु भएको छैन, सम्भवतः भोलि पर्सि नै बोलाउँछन्। हामी सङ्घको नयाँ भवनमा गएका छौँ, त्यहाँ पनि अलिक व्यवस्थित रूपमा हामी बस्ने ठाउँ सिटिङ लगायत सबै विषयवस्तु अलिक व्यवस्थित पनि नभएको हुनाले त्यहाँ व्यवस्थित गर्दैछौँ। विधान संशोधन विषयमा म अलिकति भन्न चाहन्छु। यो वैदेशिक व्यवसाय जतिखेर पनि हामी के गर्ने भने जति नेतृत्वलाई तल आम सङ्घ संस्थाहरूले तपाईँहरूले गाली गरेको गरे गर्ने त्यो सङ्घ संस्थाको नेतृत्वहरूले पनि ठिकै छ चिन्नुपर्ने, अलिकति सुने जस्तो गर्ने, त्यसलाई विधि विधान चाहिँ व्यवस्थित गर्न नसक्ने गर्न लाग्यो भने पनि अब के गर्ने, एउटा मान्छे चाहिँ पपुलर हुन्छ अथवा यसले चाहिँ केही राम्रो काम गर्न लागेपछि त्यसलाई के गर्दा हिरो छाप्ने, के गर्दा नराम्रो बनाउने, त्यो नराम्रो बनाउनुतिर गयो भने हामी त्यो जिम्मेवारी तपाईँहरूको पनि, तपाईँ हामी सबै म सबै भन्थे सबैभन्दा वर्स्ट पाटो त्यो हो। त्यस कारणले गर्दाखेरि यही कुराहरू गरिरहँदा सबैभन्दा पहिला हामी ममा पनि भन्नुपर्छ भन्ने मलाई लाग्छ। योभन्दा अगाडि होइन, मैले अस्तिको साउनको 17 गते तपाईँहरूलाई अप्ठ्यारो परेको विषय सङ्घ संस्थाको लिडरसिपको क्यापासिटीको हिसाबले लिडरसिप गर्छ, पदाधिकारी हटाइदिउँ भनेर मैले लिएर गएँ। यो 2 वर्ष भयो, यो साह्रै काम भएन, 3 वर्ष चाहिँ बनाइदिउँ न। म 2 वर्ष अगाडि आएको, 1 वर्ष त नयाँ हुँदै यताउति हुँदै सक्यो, 1 वर्ष पछाडि चुनाव लाग्यो, 2 वर्षको 2 वर्ष भयो, केही कामको रिजल्ट नै आएको छैन।
किसी मीटिंग
मैले के काम म आफूलाई फिल छ कि कतिपय कुराहरू पाइपलाइन भएको विषयवस्तु मैले यसो प्लानिङ गर्न सकेको छैन। त्यो भनेको मतलब के भने टाइम अवधि कम भयो, यसलाई 3 वर्ष बनाउँ भनेर लिएर गएको, फेरि कुनले हुँदै लगाइदिएछ, होइन यसले त फेरि पदमा बस्नु थाल्यो, यो चाहिँ फेरि सिन्डिकेट गरेर लागेर बाहिर उचालेर भाँड्नतिर लाग्यो होइन। विधान संशोधन भएन, पास त गर्नुपर्छ नि त। त्यो कमजोरी त तपाईँहरूले अहिले बोलिरहने तपाईँहरू हामी यहाँ उपस्थित सबैको जिम्मेवारी हो नि। त्यस कारणले गर्दाखेरि त्यो विषयमा यसलाई रिफर्म गर्नुपर्छ भनेर हामीले समिति बनाएको। तपाईँहरूले अझ तपाईँहरूको सङ्घ संस्थाका अध्यक्ष सदस्यहरू प्रतिनिधिसहित मेरो गोदावरीमा लिएर गएर एउटा रिपोर्टै बनाएर प्रस्तुत गरेको थिएँ। त्यो त्यसका केही आंशिक पाटो अहिले नै आउँछ। 2049 सालमा चाहिँ हामीले विधान के अरे यो यसको वैदेशिक व्यवसाय सङ्घको विधान बनायौँ, 500 लेखी बनायौँ, अहिले त्यो 500 छ।
हजुर
त्यो सङ्घ संस्था कसरी चल्छ भन्नुहोस् त? योभन्दा अगाडिका कार्यकालका साथीहरूले मेरो स्टाफले भन्थ्यो कि सब त्यो जहिले पनि तलब खाने चाहिँ चुनाव बेला आएपछि मात्रै हो, सानो आएपछि मात्रै हो, 1 वर्षमा भन्थ्यो होइन।
देबो न करो देबो न दियो ककरो रोको मात्र
यसबाट चाहिँ जसो तसो गरेर विभिन्न मुभमेन्ट कार्यक्रम गर्ने विभिन्न कार्यक्रमहरू लिएर आयो हुनाले ती व्यवसायलाई त्यो स्टाफहरूलाई चाहिँ प्रत्येक महिना मैले स्यालेरी चाहिँ प्रत्येक महिनाको 1 गतेबाट 2 गते काट्नु दिएको छैन, त्यो व्यवस्थापन गरेर त्यसलाई नै राम्रै व्यवस्थापन गरेको छु। यसलाई व्यवस्थापन गर्न लेखी समय साथी चाहिँ बनाउनु भन्यौँ, हामीले पनि होसेल 2000 बनाउनु भन्यौँ, 1500 बनाउनु भन्यौँ भन्न त भन्यौँ, तर हामी के गर्छौँ त्यो चुनाव आएपछि पैसा तिर्दैन, त्यो अध्यक्ष हुने भन्नु तिर्दैन भनेर भन्ने नि। त्यो परम्परा हामीसँग हामीले गाउँमा हुनुपर्छ भन्ने कुरा है। मैले त्यो सेन्टिमेन्टको मात्रै डकुमेन्ट प्रेजेन्ट गर्नु हुँदैन, हामीले गाउँमा हुनुपर्छ अथवा हामी पनि अवेर हुनुपर्छ, जिम्मेवार रेस्पोन्सिबल हुनुपर्छ भन्ने। फेरि मैले गाली गरेँ होइन यसको लागि।
गठन
युवा प्रतिनिधिमूलक संस्थाबाट सबै संस्थालाई मैले भन्दैछु, फेरि यो चाहिँ मैले यो मञ्चबाट मैले भन्दैछु। त्यस कारणले गर्दा यसपटक लेबीको यहाँ तपाईँको चाहिँ राख्नु भएको छैन, यो विधानमा राख्नु भएको छैन, यो लेबी बढ्छ, यसपटक बढ्ने गरी प्रस्ताव जान्छ। अर्को कुरा तपाईँहरूले यहाँ 17जना कार्यसमितिमा भन्नुभएको छ महिला पदाधिकारी।
नहीं प्योर करो ना मीटिंग फेमिनिस्ट कनि गैर बेकार होगा
म चाहिँ फेरि कस्तो भने म व्यक्तिगत हिसाबले चाहिँ म चाहिँ फेमिनिस्ट हो।
तोर लाज न बेकार सरकारी
त्यो फेमिनिस्ट भनेको के हो भने अलिकति के भने हामी जनसङ्ख्या हिसाबले 51 49 49 पुगिसक्यौँ, प्रतिनिधित्वको हिसाबले यो महिलाहरूको चाहिँ हाम्रो विधानले केही पनि छुवाएको छैन।
एक तो बहने कोनो बजल नहीं छै, एक तो बहिने कोई बजल नहीं सारा जानकारी करा
मैले यो चाहिँ अलि अगाडि नै मेरो कार्य समितिले निर्णय गरिसकेको छ, महिला उपाध्यक्ष एकजना बनाइदिउँ।
दूटा दियो दूटा गैर सुना के आपने बेटी जाके
अहिले हाम्रो 21 सदस्य कार्य समिति छ, त्यसको 1/3 चाहिँ 7 पदाधिकारी छ। यसलाई पदाधिकारी एकजना महिला म्यान्डेटरी गरेर 9जना पुग्यौँ।
तोरा क्या पहिले पढ़े देले हाँ ला दियो
त्यसमा एउटा कुनै पदाधिकारी अथवा 9 पदाधिकारी अनि 18 सदस्यबाट 27 कार्य समिति बनाउँ भनेर हामीले प्रस्ताव गरेका छौँ।
ले के जा जाके करो जाके जाओ
महिला चाहिँ अनिवार्य हुनुपर्छ, महिलाहरूको लिडरसिप पनि डेभलप गर्नुपर्छ नि त।
गैर पढ़े के मतलब गैर देवे तोरा लाज नहीं लागे छौ
किनभने हामी लगभग करिब करिब हामीसँग
सब दिन का काम गेलो।
यसपालि प्रतिनिधि आउने नै 60-65 आउँछन्, तर सञ्चालनको पार्टनरको हिसाबले 100+ काटिसक्नु भएको छ। ती लेडिज साथीहरूलाई हामीले अथवा महिला प्रतिनिधित्व बढाउँदै त्यसलाई सुनिश्चित गर्नको निमित्त, लिडरसिप विकास गर्नको निमित्त एउटा महिला उपाध्यक्ष म्यान्डेटरी गर्ने हामीले प्रस्ताव लिएर गएका छौँ।
पूरा सब ये सब मतलब लाज जाके के लिए
तपाईँहरूले चाहिँ यहाँ चाहिँ यही 21 भित्रै गर्ने गरी चाहिँ के भन्नुभएको रहेछ, ठिकै छ।
सुनो ना
यो विषयमा फेरि हामीले पनि बोलाउँछौँ, तपाईँलाई छलफल गरिहाल्छौँ।
बगल जेतै
यो तपाईँको बुँदाले चाहिँ मलाई पनि बल पुग्छ। अनि त्यसपछि गएर यो कारणहरू दिनुभएको छ उम्मेदवारको योग्यता, यो यसलाई अलिकति हामी छलफल गरेर अगाडि बढ्छौँ। यो कमेन्टको विषयमा यो मात्रै नभएर यो सेक्टरमा चाहिँ हामी युनिफाइड भएर लड्न सकेका छैनौँ। युनिफाइड भएर लड्नको निमित्त चाहिँ यो भित्र रहेका हामी हाम्रो मातहतमा रहेका, हाम्रो मातहत त हुँदैन, सङ्घ संस्था इन्डिपेन्डेन्ट हुन्छ। विभिन्न सङ्घ संस्थालाई चाहिँ अब सञ्चार बनाएर बढाउने गरी चाहिँ यो विधानमा सकिँदै छलफल गर्दैछौँ। स्वास्थ्य व्यवसायको अरू मन्त्रालय, इन्सुरेन्स लगायत विभिन्न मेडिकलका विभिन्न छ, एक्जामका महासङ्घ विभिन्न छ, त्यसलाई हाम्रो अन्डरमा राख्न सक्यो भने भोलिको दिनमा सरकारसँग लड्दाखेरि अथवा कहिलेकाहीँ चाहिँ हामी लड्नै पऱ्यो भने तपाईँको ती संस्थाले केही पनि सबैले चाहिँ त्यसलाई चाहिँ यसो एकरूपता अथवा ऐक्यबद्धता जनाएर हामीले त्यसलाई चाहिँ एउटा चाहिँ हामीले सङ्गठित गर्ने फोर्स भयो भने त्यो चाहिँ अलिक बलियो हुन्छ भनेर हामीले त्यसरी अगाडि बढाएका छौँ।
कैलो टाइम है नहि कोनो ठीके है, सिम्पल सिम्पल टाइम कैलो टाइम
यो संशोधन विषयमा यो छ।
अपना सब राखू ने, सिचुएशन अनुसार राखबै, हवा कथी लेल राखबै?
अहिले सुरजजीले भनेका विषयवस्तु धेरै छन्, सुरजजीले विषयवस्तु राख्नु भएको छ। कतिपय कुराहरू चाहिँ सङ्घ संस्थाले उहाँले व्यक्तिको त कुरा गर्नु सङ्घ संस्था हो, हामीले सङ्घ संस्थाको हामी व्यक्तिको जस्तो नेचर छ सङ्घ संस्थाको त्यस्तै नेचर बोकेर हिँडिरहेको छौँ।
सिचुएशन अनुसार अपना सब नेगेटिव राखै छै,
वास्तवमा धेरै रिफर्म गर्नुपर्ने विधान त छ, विधान सँगसँगै के छ एटिट्युड, लिडरसिप एटिट्युड नै हुन्छ क्या।
ने चिंता टाइम से
कहिलेकाहीँ के भने हामी देश भन्छौँ, सङ्गठन, पार्टी हुन्छ, तर व्यक्ति नभइकन त्यसको लिडरसिप नभइकन देश पार्टी अथवा हुन्छ त। कुनै पनि देश भन्नु ल, देशमा मान्छे छैन, भूगोल चाहिँ धेरै भयो भने त्यो देश बन्छ त। त्यो व्यक्तिहरू नै देश हो क्या, हामी नै व्यक्ति हो, हामी सङ्घ हो, यहाँ भएको सबै सङ्घ हो, म पनि सङ्घ हो। हामीले पोजिटिभ एटिट्युड त्यसको लिडरसिपले पोजिटिभ रूपमा लियो भने पो त अनि त्यो संस्थाको स्थान हुने हो। त्यस कारणले यो बिस्तारै विकास हुँदैछ है, त्यो विकास हुँदैछ। एउटा कुनै जमानामा थियो हाम्रो सङ्घ संस्थामा सङ्घमा गएपछि सङ्घको चुनाव भएको भोलिपल्ट 6 महिनाभन्दा सङ्घ टिक्न नदिने, पक्ष विपक्षबाट गयो सर्ट च्याता छ कुटाकुट आफ्नै साथीले कुट्ने, त्यस्तो नै हुन्छ, इथिकल हुन्छ त। सङ्घ संस्थाको लिडरसिप त्यस्तो हुन्छ त। त्यसको गर्नको निम्ति त्यसलाई के बाँध्न सकिन्छ, त्यसको एटिट्युड विकास गर्नको निम्ति अहिले पछिल्लो केही समय भएको छ। यो मेरो कार्यकालमा एटलिस्ट 2 वर्ष त मैले सबै साथीहरूलाई मिलाएँ, लेफ्ट राइट जहाँ जे जस्तो आए पनि ती साथीहरूलाई जो जो विरोध गर्छ त्यो विरोधलाई चाहिँ बढी विरोधीलाई चाहिँ त्यो के भन्छ त्यो मुटु कलेजो के के तिमीलाई चाहिँ चाहिन्छ, राम्रो राम्रो चिज चाहिँ तिमी लिएर जाऊ, तर काम चाहिँ गर भनेर मैले काम लगाएर यो लिडरसिपमा मैले त्यति हामीले मेरो लिडरसिपमा त्यो काम यो कार्य समितिले काम गरेको छ र यो स्थायी रूपमा अगाडि पनि आगामी दिनमा पनि बढाउनको निमित्त चाहिँ यसले प्रेरणादायी होला। यो कतिपय कुरा जस्तो बगैँचा र ऐनको बारे नियमावली भन्नुभएको छ, यो परिवर्तन भइसकेको छ, 64 भएको छ, 64 चाहिँ संशोधन भएर 75 आइसकेको छ, यसलाई अलिकति हेर्नु होला, परीक्षण गर्नु होला। समय सापेक्ष गरेर ऐन संशोधन गर्नु नसक्नु भन्नुभएको छ। होइन, यो ऐन नियम भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, हामीले ऐन संशोधन नेपालमा 5 वर्ष हुँदो रहेछ। केही नेपाल संशोधन, नेपालमा 3 थरीका ऐन संशोधन हुन्छ होइन, एउटा विधेयक के अरे एउटा अध्यादेश हुन्छ, अर्को चाहिँ विधेयक मार्फत लिएर गइन्छ, अर्को चाहिँ नियमित ऐन संशोधन हुन्छ। अब त्यो नियमित ऐन संशोधन 5 वर्ष नै हुँदैछ, 5 वर्षमा ऐन नियम अन्त्य कहाँ कहाँ पुगिसकेको छ, त्यो प्रस्ताव लाँदा बारेमा फेल भइसकेको हुन्छ क्या। अनि केही नेपाल संशोधन ऐनमा हामीलाई अप्ठ्यारो परेको विषय केही लान पाइन्छ, त्यो ऐनको प्रावधानको केही पर्सेन्ट मात्र लान पाउने हो, त्यसको थोरै अंश मात्र लान पाउँछ संशोधन गर्न। हामीले 2080 सालमा लिएर गएको त्यो 1-2 महिना हुनुपर्ने, अहिले 20 महिना भयो भएको छैन। तर दुःखका साथ भन्नुपर्छ, यो धेरै सर्कस गरेर फेरि भनेर बाहिर यस्तो काम गर्दै गयो भनेपछि अर्को चाहिँ उल्टो बुझाउनु हुँदो रहेछ, यसो कार्यकालमा भइहाल्छ नि भनेर त्यो आफैलाई अप्ठ्यारो परिरहेको छ, आफैलाई अप्ठ्यारो पर्ने विषय छ। तर त्यो विषय चाहिँ अर्काले गर्छ भन्ने नाममा अथवा विरोधको नाममा विरोध गर्नुको नाममा चाहिँ त्यो हुन राम्रो लाग्यो हुन लागेको काम चाहिँ साथीहरू उल्टोबाट व्याख्या गर्छन्। हामीसँग समस्या पनि हाम्रो इन जेनरल समस्या भने है त्यो समस्याहरू छ। तर यसबाट चाहिँ त्यो व्यवसायलाई साह्रै अप्ठ्यारो परेको विषय एउटा चाहिँ सय सङ्ख्या नभइकन यो चाहिँ के अरे जुन व्यवसाय नै व्यवसायको इजाजत पत्र नवीकरण नहुने व्यवस्था छ, त्यसको निमित्त चाहिँ यो 80 सालमा हामी कार्य समिति आइसकेपछि 2-3 महिना पछाडि लानु पर्ने भयो। प्रचण्ड सम्माननीय प्रधानमन्त्री प्रचण्ड चाहिँ उहाँ प्रधानमन्त्री हुँदा चाहिँ हाम्रो मन्त्रालयले एउटा माग गरेको थियो, होइन यसलाई केही संशोधन केही नेपाल संशोधन ऐनमा चाहिँ विधेयक लिएर जाउँ भनेर मैले भनेको थिएँ। सय सङ्ख्याको र प्रमाणीकरण विधेयक हालिदिनु पऱ्यो। त्यो 75 सालमा संशोधन गर्दा केही त्यहाँ अलिकति त्यो बेलाको परिवेशले फरक बुझाएको थियो, अहिले फरक बुझाइ भइसकेपछि जोखो पाएपछि लिएर जाने भन्यो। अब दुईवटा त्यो बेला मेन संशोधन भयो, एक दुईवटा लिएर जाँदा त्यहाँ चाहिँ फेरि संसदमा समितिहरूमा अप्ठ्यारो हुन्छ भनिसकेपछि सयको विषय चाहिँ सधैँको लागि चाहिँ समाधान गर्ने गरी यो हटाउने गरी हामीले लिएर गएको थियौँ। त्यो चाहिँ त्यो हट्नलाई टाइम 20 महिना 21 महिना भयो हटाएको थिएन, 2 वर्ष हामीले सरकारलाई रोकेको लागि नवीकरण गरायौँ। तर यसपटक अब हाउस खुल्यो, अब हाउसमा जानलाई अन्तिम तयारी छ। त्यस कारणले यो सयको सङ्ख्या सधैँको लागि समाधान हुन्छ। दुई तिनवटा कार्यकालले सय सय भनेर राजनीति पनि गरे। अब यो मैले सयको सङ्ख्या मैले पनि राजनीति गरेँ हो, मेरो चुनावमा फन्डा त नहुनु एजेन्डा, त्यो एजेन्डामा चाहिँ लगभग हामी एउटा लेभलमा सफल भएको छौँ, हेर्नुहोस् है, एउटा त भयो। अब 75-72 सालभन्दा अगाडि चाहिँ त्यो 72 सालमा चाहिँ त्यो 80 र 70को सिलिङ त्यो 10,000मा झारियो। त्योभन्दा अगाडि चाहिँ भवनमा नै हुन्थ्यो क्या त्यो तपाईँको 49 सालदेखि चाहिँ के हुन्थ्यो भने हाम्रो सङ्घ संस्थाको मेन एजेन्डा भवन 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 भन्थे होइन। यसपालि गत वर्ष चाहिँ मेरो भवन भन्ने एजेन्डा थिएन कि, यो चाहिँ थिएन। यसपल्ट चाहिँ सबै साथीहरूको सरसहयोगमा रोहित गरेर डेस्परेटली लागेको एउटा भवन चाहिँ हामी लगभग त्यो भवनमा चाहिँ पुगेका छौँ। त्यसले चाहिँ अब भवन त तपाईँहरूले सहयोग गरिरहनु भएको छ। अब यसको सङ्गठन अध्यक्षलाई पनि धन्यवाद, उहाँले त 5 लाख गर्नुभयो, 5 लाख गरेपछि साथीहरूले अलिअलि गर्न थाल्नु भएको छ। त्यही पनि साथीहरूले चाहिँ यो चाहिँ के हो के हो भने त गरेका छन्, 3-4 जना 5 जना साथीहरूले गरेका छन्। उपस्थित साथीहरूले चाहिँ त्यो चाहिँ एकदम सम्मानको साथ म तपाईँहरूलाई भन्छु, त्यो त मेरो लागि पनि होइन, तर म त पर्सि कति 10, 12, 13 दिनपछि म जान्छु। तपाईँहरूमध्ये यी मध्येकै फेसबुकहरूबाट तपाईँहरूले समर्थन गरेका मध्येबाट कोही मध्येबाट फेरि अध्यक्ष भएर आउने हो। त्यो संस्थाको लिडरसिप भनेको अविच्छिन्न उत्तराधिकारी भएको हुनाले त्यो चाहिँ त्यसको लिडरसिपमा अथवा त्यसलाई कन्फिडेन्स, हामी तपाईँहरूलाई पनि कन्फिडेन्स नै साझा घर छ, हाम्रो एउटा घर छ, त्यसलाई व्यवस्थित गर्दै गर्दै लाने कुरामा अन्य विषयवस्तुमा कन्फिडेन्स डेभलप गर्ने भनेको साझा लिडरसिप हो। त्यो कारणले गर्दा सबै साथीहरूले तपाईँहरूले आजै गरेर हालिदिनुहोस्। मैले त्यहाँ ग्रुपमा पनि प्रमोट गरेर हालिरहेको छु, तपाईँहरूले सबैले जे सक्नुहुन्छ त्यसले हालिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो सेवा शुल्कको विषयमा चाहिँ राजनीतिक विषय हेर्नुहोस् है, अहिले नेताहरूलाई यदि के के गरेन गर्न त्यो साम दाम दण्ड सबै लगाइदियो मन्त्रालयलाई एउटा मन्त्री पुर्याएर त्यो क्याबिनेट लान लागेर मन्त्री फुट्ट फुत्किन्छ होइन, लेबर टुङ्ग्यायो, सचिव हल्लाको हल्लै गर्छ, त्यो मन्त्रीलाई कन्भिन्स गर्यो, सचिव कन्भिन्स गर्यो, सचिवलाई कन्भिन्स गर्यो, मन्त्री कन्भिन्स गर्यो, दुइटालाई कन्भिन्स गर्यो, मन्त्री अर्को क्याबिनेट चेन्ज हुन्छ। गर्दा गर्दा यो सेवा शुल्कको विषयमा चाहिँ यो एजेन्डै भने तपाईँले प्राथमिकता साथ उठाउनु भएको छ। वास्तवमा सेवा शुल्कको विषय अलिक राजनीतिक विषय पनि छ एउटा। त्यो अब अहिले एउटा सरकारले गरेको छ ल अर्कोलाई पोस्यो भन्दा फेरि तपाईँहरूले पार्टीले अर्को विपक्ष पार्टीले त्यो आफ्नो दल सङ्गठन हेर्दैन कि त्यो एजेन्डा बनाइहाल्छ, हाम्रो राजनीति एजेन्डै हुँदैन क्या। फेरि मेरै पार्टीको विपक्षमा पनि त्यही बनाउँछ, त्यो मलाई थाहा छ फेरि। तर एउटा कुरो टेक्निकल विषय पनि छ त्यहाँ है। के टेक्निकल विषय छ भने हामीले कतिपय देशमा श्रम सम्झौता गर्दा जिरो कस्ट गरेका छौँ क्या, मलेसियासँग जिरो कस्ट गरेर सम्झौता अझ एक माथि हो, कानुन भन्दा नि अन्तर्राष्ट्रिय कानुन सम्झौता हो, त्यहाँ जिरो बनाएको छ, यता तपाईँ जिरो मात्रै छैन, जिरोबाट पैसा चाहिँ अनियमितता भएको छ, त्यो कुरा हामीले बुझेका छौँ। नभएको ठाउँमा चाहिँ सेवा शुल्क लगाएर व्यवस्था गरौँ, भएको ठाउँमा त्यसलाई इम्प्लिमेन्ट गर्ने मेकानिजम बनाउँ भनेर हामीले सरकारले भनेको छौँ। यो चाहिँ त्यो सम्झौताको नवीकरण गर्ने विषयमा एउटा मेकानिजम बनाउनु चाहिँ मैले हालेको छु। यो चाहिँ यसको चाहिँ त्यो मलेसियासँग जुन सम्झौता जुन नवीकरण हुँदैछ त्यसमा चाहिँ के भन्छ जिरो कस्ट यदि तिमीले दिने हो भने त्यो बाध्य बनाउनुको लागि मेकानिजम दुईटाको सरकारले यताको सरकार बिचको मेकानिजम बनाउनुपर्छ। व्यवसायहरूले पैसा लिने वातावरण त त्यो त्यहाँको रोजगारदाताहरूलाई नन एप्लिकेसन त फेरि त यहाँ आउँदैन नि त, त्यसमा हाम्रा नै कमजोरी छन्, त्यहाँको रोजगारदाता पनि कमजोरी छन्, त्यसले गर्दा त्यो विषयमा पनि मेकानिजम बनाउनुपर्छ भनेका छौँ। अब यो सेटिङ बिचौलिया कर्मचारीका यो विभिन्न विविध विषय छ। विशेष गरी अहिले पछिल्लो पटक चाहिँ हामीले चाहिँ यो आइएलओ सबैभन्दा ठुलो के भने हामीले के बुझ्नु पर्छ भने धेरै हामीले सङ्घ संस्थामा एनजिओ गर्दा गाली गरेका छौँ, हाम्रो एकातिर हामी समय एकातिर हिँडेछ, हाम्रा कुरा हाम्रो मुख अर्कोतिर बजिरहेको छौँ। त्यस कारणले गर्दा यसपटक हामीले के गर्यौँ भने आइएलओहरूलाई बुझाउनलाई आइएलओ आइओएम विभिन्न संस्थालाई चाहिँ कामदारको अप्ठ्यारो पनि बुझाएका छौँ, हाम्रो अप्ठ्यारो पनि बुझाएका छौँ। जबसम्म हामी व्यवस्थित बन्नको निमित्त हामी व्यवसाय बिजनेस सेक्टर हो, हामीलाई सेवा शुल्क बनाएर हामी व्यवस्थित बन्नको निमित्त हामीलाई सेवा शुल्क दियौँ। आइटम उठाएर दिन्छ भने हामी त्यो कुरा यता कामदारसँग लिँदैनौँ, नदिन्छ अथवा दिएको छैन भने त हामीलाई लिने वातावरण हामी गरौँ। कामदार जति जति लागत कामदारको हो, कामदारको पासपोर्ट बनाएर उम्रिन्जेलसम्मको टिकट काटिन्जेलसम्मको टोटल कस्ट हुन्छ त्यो ब्ल्याक एन्ड व्हाइट चाहिँ मूल्य सूची राखौँ, त्यसमा एक महिनाको सेवा शुल्क हामीले तोकौँ, त्यो तोकेर चाहिँ हामी अगाडि बढौँ भन्ने हिसाबले हामीले एउटा चरणमा चाहिँ टुङ्ग्याएर डकुमेन्ट मन्त्रालयको मन्त्री स्तरीय निर्णय गरेर नै तपाईँको लगभग राखेको छ र पछि सरकार चेन्ज भइसकेपछि त्यो कुरा भएको छैन। त्यो अहिले हुन्छ भने चाहिँ म ग्यारेन्टी म पनि लिन्न, अरू आगामी साथीहरूले नै त्यसलाई कसरी पहल गर्ने भन्ने कुरा चाहिँ हाम्रो अहिलेसम्म भएको विषयमा गाइडलाइन गरेर अगाडि बढ्ने म तपाईँलाई गर्न चाहन्छु। विशेष गरी एनजिओ आइएनजिओहरू अरू तपाईँको जातीय निकायहरूलाई हामीले कन्भिन्स गरेका छौँ। इभन अस्ति हामी कोसोभोमा एउटा आइएलओको ठुलो कार्यक्रम जेआइजेड लगायत यो आइएलओको कार्यक्रम हामी सहकार्यमा कार्यक्रम गऱ्यौँ, उहाँहरूलाई हामीले भन्यौँ त्यो युरोप करिडोरमा पनि भइरहेका समस्याहरू विषयमा हामीले जानकारी गरायौँ। काम तपाईँको इथिक इस्टाब्लिस गर्ने देशहरू तर हाम्रो मान्छेहरू पैसा तिरिरहेको छ, प्रमाणीकरण भएको छैन, मान्छे इलिगल मान्छे गइरहेको छ। त्यस कारणले गर्दा यो चाहिँ यसलाई व्यवस्थित बनाउनुपर्छ है भनेर हामीले त्यहाँ कुरा उठाइसकेपछि यहाँको युको हेड अफिस हेड क्वार्टर काठमाडौँको हेड क्वार्टरसँग हामी बसेर अस्ति छलफल पनि गरेका छौँ। कतिपय कुरा एक्सपोज गर्नु नजान्दा अथवा एक्सपोज नगरेको कारणले गर्दा व्यवसायहरूलाई थाहा छैन क्या।
धेरै कामहरू चाहिँ गर्न कोसिस गरिरहेको छ, गरेका छौँ। उद्योग वाणिज्य सङ्घ होइन, उद्योग वाणिज्य महासङ्घ चाहिँ यसमा अलिकति सचेतन होला। यो जनतासँगको कुराहरू अलिकति लानुपर्ने कुरालाई जब व्यवस्थित हुन्छ हामी त्यसरी अगाडि बढ्छौँ। इथिकल रिक्रुटमेन्ट विषयमा हामीले तालिम लगायत एटलिस्ट अवेरनेसको कार्यक्रमहरू ल्याउनलाई हामी दुईचोटि कार्यक्रम गऱ्यौँ, तपाईँहरूलाई थाहा छ यो विषयमा छ। वैदेशिक व्यवसाय सङ्घको भूमिकाहरू धेरै विषयवस्तु छन्, अस्वस्थ प्रतिस्पर्धाहरू भएको छन्। यसलाई अब हामीले पनि म भन्नुपर्ने छ, कतिपय विषयवस्तु छन्। सङ्घमा राजनीतिका कुरा नवप्रवेशीलाई अलिकति गर्ने कुरामा मैले अघि भनिसकेँ। नवप्रवेशीहरूलाई हामीले यस्तै इन्ट्रेक्सन कार्यक्रम, तालिम लगायत विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। त्यसै गरी सहयोगको सङ्ख्याको विषयमा चाहिँ यो अन्तिम चरणमा पुगेको छ, यसको रिजल्ट आउँछ यसपटक। एउटा तहबाट भए नि व्यवसायलाई राहत हुने ठाउँमा पुगेका छौँ हामी। अर्को चाहिँ यहाँ अब अर्को कार्यपत्र छ, त्यसको पनि छ मधुकरजीकै, यसमा यसको प्रस्तुतकर्ताको रूपमा अनिल नै हुनुहुन्थ्यो। यसमा धेरै विषयवस्तु छन् होइन। यो विषयमा अलिकति अध्ययन गरेर धेरै विषयवस्तु बोल्दा राम्रो हुन्छ। यो व्यवसाय र यो शाखा खोल्ने विषयमा हामीले यसमा सम्बोधन गरेका छौँ होइन। संयुक्त संयन्त्र खडा गर्ने विषयमा पनि एउटा तहमा कुरा हामीले गरेका छौँ। सेवा शुल्कको परिमार्जन विषयमा हामी छलफलमै छौँ होइन। त्यसपछि लगायत स्वास्थ्य परीक्षणका यो सिन्डिकेटको विरुद्धमा हामीले व्यापक लगाइरहेकै छौँ, हामी त्यसको विरुद्धमा छौँ। यो घरेलु कामदार विषयमा सबभन्दा हामीले नै भनेका छौँ, यसलाई व्यवस्थित गर्नुपर्छ, मान्छे प्रतिबन्ध गरेर होइन व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबसँग र यो पाइलट प्रोजेक्टमा दुबईको चाहिँ दुबईबाट सुरु गर्ने भनेर एउटा लेभलमा काम भएको छ। त्यो अलिकति फेरि नयाँ नेतृत्व आएपछि त्यो चेन्ज भइहाल्छ। एउटा सचिवले एउटा बुझ्छ, अर्को सचिवले अर्को बुझ्छ, त्यसलाई अलिकति यसलाई व्यवस्थित गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। यो इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा चाहिँ दिने कुरामा हामीले अहिले मागपत्र प्रमाणीकरण के अरे सरी यो नयाँ ऐन संशोधनमा ड्राफ्टमा हामीले यो हालेका छौँ। त्यसपछि गएर यो स्वास्थ्य परीक्षणको सम्बन्धी लगायत त्यो पैसा अनावश्यक रूपमा बढाउने, ओरिएन्टेसनको विषय यहाँ छोडिएको छ। ओरिएन्टेसनलाई अनावश्यक विषयमा उछाल्ने, पैसा जति भयो जताभावी लिने, यो विषयमा छौँ। हामीले मेरो कार्यकालमा एफडब्ल्युसिएलएस के अरे एफडब्ल्युसी भन्ने एउटा चाहिँ त्यो फरेन वर्करको म्यानेजमेन्टलाई चाहिँ 45,000 लाउने कुरा थियो। त्यो विषयमा हामीले आन्दोलनको घोषणा गरेर अगाडि बढ्यौँ, प्रेस मिट गऱ्यौँ, प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ। त्यो बेलामा चाहिँ जुन त्यो एउटा सिन्डिकेट संस्था जसले चाहिँ इजी मनी कमाउ धन्दा सञ्चालन गर्न लागेको थियो, त्यो हामीले बन्द गरायौँ। यो कार्यकालमा कुनै पनि सिन्डिकेटहरू आउन दिएको छैन, आगामी दिनमा आउने सम्भावना छैन। मान्छेहरूले चुनाव आएपछि यस्तै यस्तै फन्डा ल्याउँछन्, अब यो चाहिँ सिन्डिकेट आउला भनेर कहिले 25 जनाको भनेर रोही कराइ गरेका छन् होइन। बेलुका फेरि यसो यसो टुच्चा लगाएपछि त्यहीँ यसो मुख लडबडाएर पनि सुनेको देखिन्छ, तर वास्तवमा त्यस्तो होइन। हामी चनाखो हुनुपर्छ। मैले यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई, परराष्ट्र मन्त्रालयलाई, हाम्रो मन्त्रालयलाई लिखित रूपमा दिएको छ, यो सिन्डिकेटका विरुद्धमा तपाईँ हामी युनिटी हुनुपर्छ। 25 जनाको गर्ने सम्भावना छ, तर हामी व्यवसाय कति भएछ थाहा छ। मैले हेरेको सञ्चालक, हामी 1000जना सञ्चालकको 3 जनाको एभरेज, कोही कोही 10 जना छन्, कोही 5 जना छन्, कोही सिङ्गल 1 जना छन्। हामीसँग 3032 जति सञ्चालक छन्। हामी युनाइटेड हौँ न, 25 जनाले कसरी ल्याउँछ देख्नु त? ज्यान तिनलाई माया छैन, तिनले मात्रै व्यवसाय गर्ने हो। यो देशको कानुन सिन्डिकेटको पक्षमा छ, तिनलाई बाँच्नु पर्दैन। मैले थ्रेट फेरि यहाँ मिडियाको साथीहरू पनि हुनुहुन्छ, थ्रेट गरे जस्तो हुन्छ, तर यो सम्भावना छैन। तिनीलाई यहाँ नेपालै बस्न पाउँदैन क्या। त्यसरी सङ्घ संस्थामा सिन्डिकेट गर्ने, राज्यको कानुनभन्दा माथि गर्ने, उताबाट भन्न लाउने, यहाँ गर्ने, हिजोको दिन जस्तो काचाकुचो गर्ने, समितितिर भन्छन् गर्ने, त्यो सम्भावना जिरो छ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू लिडर हो नि त, तपाईँ हामी सबै लिडर होइन।
किन? लंबी बात नहीं कर सकते।
यस्ता हामी त हजारजनाको व्यवसायले 3 जना गर्ने 3,000 उठाउने, अर्को 10 जनाको हिसाबले तपाईँ 5,000 ल्याउनु त। यहाँ कुनै ठुलो पार्टीका मान्छेहरू चाहिँ टुँडिखेलमा चाहिँ भाषण गरेको 10,000को सङ्ख्या हुन्छ, 1 लाख भन्ने त्यो सङ्ख्याबाट मान्छे उठ्यो भने के हुन्छ? त्यस कारणले गर्दा यो सिन्डिकेट सम्भावना छैन। सिन्डिकेट कुनै हालतमा प्रस्ताव गरिन्छ। आज अध्यक्षको लिडरको हिसाबले मैले यस्ता कुकृत्यको काममा कहीँ कतै नचुकिकन हामीले 2 वर्ष ड्राइभ गऱ्यौँ। आगामी दिनमा नि एज अ आइपिपीको हिसाबले आगामी साथीहरू जो जता आए पनि त्यसका निमित्त खबरदारी गर्नलाई म प्रयत्न रहनेछु।